नमस्कार, यति बेला हामी कोलोराडोको पर्यटकीय स्थल बोल्डरमा छौँ। बोल्डरमा हिजो आउँदाखेरि चाहिँ कतिपय मित्रहरूले के भन्नुभयो भने यहाँको यस्ता ठाउँहरू देखाउनुहोस् जहाँ सप्ताहन्तमा अनि सँगसँगै विशेष उत्सव महोत्सव र चाडबाडहरूमा चाहिँ पैदल यात्रीलाई मात्रै हिँड्न मिल्ने र सवारी साधन निषेध गरिएका ठाउँहरू देखाउनुहोस्, त्यहाँ कसरी बजार प्रवर्धन हुन्छ भन्दाखेरि यो सप्ताहन्तमा साप्ताहिक बिदामा आज चाहिँ गाडीहरूका लागि पनि पार्किङ फ्री गरिएको छ र सँगसँगै यताको यो ठाउँमा चाहिँ सडकमै बसेर खाने पिउने रमाइलो गर्ने पारिवारिक सहित भेटघाट गर्ने देखिन्छ। यस्तो ठाउँ चाहिँ काठमाडौँमा विशेष गरी ठमेललाई सवारी साधन निषेध गर्न सकिन्छ, सधैँ नगरिए पनि सार्वजनिक बिदाको दिन अथवा निश्चित समय पश्चात 5 बजे पश्चात। काठमाडौँ महानगरपालिकाले हाँडीगाउँमा त्यस्तो अभ्यास सुरुवात गरेको छ, 3 बजे पश्चात सार्वजनिक बिदाको दिन र अन्य दिन पनि त्यसलाई निरन्तरता दिन सकिन्छ। त्यसैगरी नक्साल भगवती बहालको मन्दिरदेखि लिएर पश्चिममा होटल मेरिएटसम्म पनि त्यस्तै भेहिकल फ्री बनाउन सकिन्छ। त्यसको त्यो जमिनमा पनि त्यस्तै सतह निर्माण गरिएको छ। पाटन दरबार क्षेत्रमा, भक्तपुर दरबार क्षेत्रमा पनि त्यसलाई अलिक विस्तार गरेर मान्छेको आवजावतलाई सुलभ र सहज बनाएर यसरी स्ट्रिट फुड भन्छ नि, बाटा बाटामै गर्न सकिने संस्थागत प्रयत्न गर्न सकिन्छ। पोखराको लेक साइडमा त्यो प्रयत्न गरिएको छ, तर त्यसमा पनि एउटा निश्चित समय पश्चात चाहिँ त्यसलाई एउटा प्रबन्ध गर्न सकिन्छ। दरबार मार्ग क्षेत्रलाई पनि एउटा निश्चित समय, विशेष गरी 3 बजे, 4 बजे, 5 बजे पश्चात सार्वजनिक बिदामा अथवा विशेष चाडबाडहरूमा त्यो गर्न सकियो भने हामीले विदेशबाट सिक्ने भनेको चाहिँ सरसफाइ, समयको व्यवस्थापन मात्रै होइन, यस्ता चुस्ततालाई पनि व्यावहारिक रूपमा अनुसरण गर्न सकिन्छ। यो मैले हिजो देखाएको यहाँको सबैभन्दा पुरानो नेपाली समुदायको व्यवसाय भएको ठाउँ, जो सन् 1986मा यहाँ स्थापना भएको थियो। यहाँ जतासुकै मान्छेहरू चाहिँ यसरी आनन्दले पबभित्र मात्रै होइन बाहिर पनि बस्ने, कुकुर डुलाउने, हिँड्ने, केटाकेटी ल्याउने, घुम्ने यो गर्न सकिन्छ।